नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाईँ अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सरोज कोइराला। प्रारम्भमा मूल खबर। सूर्यदर्शन सहकारी ठगी मुद्दामा रासोपा सभापति लामिछानेलाई धरौटीमा रिहा गर्न कास्की जिल्ला अदालतको आदेश, 65 लाख धरौटी माग। एमाले कुनै पार्टीसँग एकता नगर्ने प्रधानमन्त्री ओलीको भनाई, पार्टीलाई अनुशासित र एकताबद्ध बनाएर लैजाने प्रतिबद्धता। राष्ट्र निर्माता शाहले बनाएको सिंगो मुलुकलाई सबै मिलेर संरक्षण गर्नुपर्ने पूर्व राजा शाहको भनाई, दिव्य उपदेशको अनुसरण गर्न आह्वान।
राष्ट्र निर्माताद्वारा प्रतिपादित सिद्धान्तलाई।
अन्तर्राष्ट्रिय समितिमा सभापति यादव र सांसद सुवाल बीच चर्काचर्की, आफ्नो असहमतिलाई बेवास्ता गरेको भन्दै सुवालले प्रश्न उठाएपछि भनाभन। वर्षा र सहकालका देवता सेता मच्छिन्द्रनाथको मूर्तिमा रङरोगन गर्न सुरु। रङरोगनपछि 10 कर्मको संस्कार पूर्णिमासम्म जारी रहने।
पूर्णिमा एक दिन अगाडि आएको हुनाले 7 दिन हुन्छ।
र जय ट्रफी क्रिकेटमा नेपाल पुलिस विजयी, मध्य प्रदेश 1 इनिङ्स र 35 रनले पराजित, आर्मी र बागमती बीचको खेल बराबरीमा। अब खबरको सिलसिला प्रारम्भ गरौं रासोपा सभापति लामिछानेलाई धरौटीमा रिहा गर्न आदेश सम्बन्धी प्रसङ्गबाट। सूर्यदर्शन सहकारीको बचत अपचलन मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई धरौटीमा रिहा गर्न कास्की जिल्ला अदालतले आदेश दिएको छ। थुनछेक बहसपछि न्यायाधीश नितिज राईको इजलासले लामिछानेलाई 65 लाख धरौटीमा रिहा गर्न आदेश दिएको हो। जिल्ला अदालतले धरौटी मागे पनि उनी रिहा हुने अवस्था भने छैन। काठमाडौँ जिल्ला अदालतमा जाहेर भएको स्वर्णलक्ष्मी सहकारीको अपचलन मुद्दामा पेश गर्नका लागि उनलाई प्रहरीले काठमाडौँ ल्याउनेछ। सहकारीको रकम गोर्खा मिडिया नेटवर्क प्रालीमा लगेर अपचलन गरेको आरोपमा रवि लामिछाने गत कार्तिक 2 गते केन्द्रीय कार्यालयबाटै पक्राउ परेका थिए। यसैगरी सूर्यदर्शन सहकारी प्रकरणमा पूर्व डीआईजी छविलाल जोशीलाई पनि धरौटीमा छाड्न अदालतले आदेश दिएको छ। अदालतले उनीसँग 88 लाख रुपैयाँ धरौटी माग गरेको छ। यस्तै लीला पछाइसँग 36 लाख, राम खनालसँग 15 लाख, कृष्ण गुरुङसँग 1 लाख, मिना गुरुङसँग 5 लाख र आरती गुरुङसँग 5 लाख धरौटी माग गरिएको छ। सरकारी वकिलको कार्यालय कास्कीले लामिछाने सहित 44 जनालाई सहकारी ठगीको आरोपमा प्रतिवादी बनाएर मुद्दा दर्ता गरेको थियो। सरकारी वकिलको कार्यालयले सूर्यदर्शन सहकारीको रकम ठगी प्रकरणमा अहिलेसम्म 63 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दायर गरिएको जनाएको छ। लामिछाने सहित 19 जना विरुद्ध सङ्गठित अपराध समेत मुद्दा चलाइएको छ। यस्तै लामिछानेसँगै जोशी, पछाई, गुरुङ र खनाल विरुद्ध सम्पत्ति शुद्धिकरणमा मुद्दा दायर गरिएको छ। सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलका स्वकीय सचिव अनिल पोखरेलले आत्मसमर्पण गरेका छन्। पोखरेल आज जिल्ला प्रहरी कार्यालय मोरङमा उपस्थित भएका हुन्। मोरङको रङ्गेली नगरपालिका 2 घर भई काठमाडौँ बस्दै आएका 43 वर्षीय अनिल एमाले मोरङ जिल्ला सदस्य हुन्। प्रहरी नियन्त्रणमा रहेका पोखरेलमाथि अनुसन्धान सुरु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। उनले एमबीबीएस पढ्न छोरीको नाम निकालिदिने भन्दै सप्तरीको अग्नि साइबर कृष्णा सबरन गाउँपालिका 5 बकधुवा बस्ने 57 वर्षीय बौवालाल चौधरीसँग विभिन्न मितिमा 38,80,000 रुपैयाँ लिएको आरोप छ। उनीमाथिको घटनामा अनुसन्धान गर्न उच्च अदालत विराटनगरले प्रहरीलाई आदेश पनि दिएको थियो। ठगी प्रकरणमा मुछिएपछि सभापति पोखरेलले आफ्ना स्वकीय सचिव अनिललाई जिम्मेवारीबाट हटाएका थिए। सभापति कोइरालाकी पत्नी अञ्जना कोइरालामाथि पनि सहकारी ठगीको आरोप छ। गत 27 मङ्सिरमा मुद्दा दर्ता भएपछि फरार रहेकी उनी बुधबार अदालतमा हाजिर भएकी थिइन्। बुधबार नै उनी अदालतको आदेशपछि 10 लाख धरौटी बुझाएर छुटेकी थिइन्।
पूर्व राजा ज्ञानेन्द्र शाहले राष्ट्र निर्माता पृथ्वीनारायण शाहले साम्राज्यवादीहरूसँग लडेर बनाएको सिङ्गो मुलुकलाई सबै मिलेर संरक्षण गर्नुपर्ने बताएका छन्। पृथ्वी जयन्ती एवं राष्ट्रिय एकता दिवसको पूर्व सन्ध्यामा शुभकामना सन्देश दिँदै पूर्व राजा ज्ञानेन्द्र शाहले पृथ्वीनारायण शाहले देखाएको मार्गलाई अनुसरण गर्न सके अनन्तकालसम्म नेपाललाई कसैले छेक्न नसक्ने बताएका छन्।
नेपाल राष्ट्रका निर्माता एवं एकताको धरोहर श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाहको स्मृति एवं राष्ट्रिय एकता दिवसको यो अवसरमा हामी मौसुफप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्नका साथै नेपाली जनमा मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। जति बेला विश्व साम्राज्य कसैको अधीनमा थियो, संसारका अधिकांश मुलुक औपनिवेशिक नियति भोग्दै थिए। कैयन साना मुलुकहरू आफ्नो अस्तित्व र पहिचान गुमाउँदै थिए। त्यस्तो समयमा साम्राज्यवादका आँखै अघिल्तिर एउटा देश खडा गर्ने सानो चुनौती थिएन। तितर बितर भएर छरिएको र ससानो भूखण्डमा विभक्त भएको नेपाललाई हाम्रो राष्ट्र निर्माताबाट एक सिङ्गो र सबल राष्ट्रको रूप दिई बक्स्यो। यो विषय केवल भूगोलको मात्र होइन, विविधता भिजेको एक सामाजिक समन्वयको कडी पनि थियो। मौसुफबाट देशको आन्तरिक एकता र अवच्छिन्न राष्ट्रिय अस्तित्व रक्षाका सूत्रहरू पनि दिव्य उपदेश मार्फत हामीलाई बक्सेको छ। 4 वर्ण 36 जातको साझा फुलबारी नै नेपाल भएको स्मरण गराई बक्सिँदै हाम्रो मौलिक अर्थव्यवस्था, सांस्कृतिक एवं सामाजिक व्यवहार, राजनीतिक सुरक्षा, न्याय, कूटनीति, परराष्ट्रका नीति तथा व्यवहारबारे अकाट्य मार्गदर्शन गरिबक्सेको छ। मौसुफको मार्गदर्शनलाई हामीले आत्मसात गर्दै तदनुरूप व्यवहार गर्नु सक्यौँ भने नेपाललाई अनन्तकालसम्म कसैको छायाले नभेट्ने विश्वास हामीले गरेका छौँ। नेपालको सुरक्षा र समृद्धिका निम्ति हामीले कुनै परदेशीद्वारा मिश्रित दर्शन, विचार, सिद्धान्त अनुसारको आवश्यकता नपर्ने, केवल राष्ट्र निर्माताद्वारा प्रतिपादित सिद्धान्तलाई अवलम्बन मात्र गर्दा हुने ठहर हामीले गरेका छौँ। संसारकै पवित्र मुलुक नेपालमा जन्मन र यही माटोको सुगन्धमा आफूलाई समर्पण गर्न पाउँदा हामी हरेक नेपाली पुलकित छौँ, गौरवान्वित महसुस गर्दछौँ। देश, देश रक्षा र देश समृद्धिको सम्पूर्ण दर्शन बडा महाराज धीराजबाट बक्सेको दिव्य उपदेशबाट लिन सकिने अवस्था रहँदा रहँदै हामी मध्येकै कतिपय दाजुभाइ दिदीबहिनी किन परायाद्वारा सृजित वाद र विवादको चक्रव्यूहमा फसिरहेका हुन्। हामी सबैले आत्मसमीक्षा गर्नुपर्ने बेला आएको छ। विश्व राजनीतिमा उतार चढाव उत्पन्न हुनु र शान्ति सन्तुलनको अवस्था फेरबदल भइरहनु स्वाभाविक हो। तर संसारमा उत्पन्न भइरहेको जुनसुकै स्तरको उतार चढाव र असन्तुलनको स्थितिमा पनि देशलाई सुरक्षित एवं एकताबद्ध राख्ने ज्ञान हामीलाई दिव्य उपदेश मार्फत प्राप्त छ। त्यसैले सबै देशभक्त नेपालीले दिव्य उपदेशलाई आफ्नो मार्गदर्शन सिद्धान्त बनाउन उपयुक्त हुने हाम्रो विश्वास छ। सबै शक्ति राष्ट्रहरूको नीति र राजनीति राष्ट्रवाद र आर्थिक समृद्धि केन्द्रित रहेको महसुस हामी सबैले गरेका छौँ। विश्वले जुन विचार अनुरूपको राजनीतिक अभ्यास अहिले गरिरहेका छन्, हामीलाई 3 शताब्दी अघि नै राष्ट्रवाद र आर्थिक समृद्धि लक्षित विचारमा केन्द्रित रहन मार्गदर्शन भएको छ। दिन प्रतिदिन जटिल र जोखिमपूर्ण बन्दै गएको भू राजनीतिक परिस्थितिमा पृथ्वी विचारको सान्दर्भिकता अझ बढेको हामीले ठानेका छौँ। देशको प्रतिष्ठा उच्च राख्न, देशलाई प्रगतिको पथमा अघि बढाउन र सबै क्षेत्रका सबै देशवासीलाई सुखी, शान्त र सन्तुष्ट पार्नु हाम्रो राष्ट्रिय धर्म हो। तर वीरता, स्वाधीनता तथा गौरवमय मौलिक मान्यता वहन गरेको हाम्रो देश आजको विश्व व्यवस्थामा कुन कुनाभित्र छ, सोचनीय विषय छ। प्रजातन्त्र भनेको आम मानिसको जीवन पद्धति हो। स्वतन्त्रता र केवल आवधिक निर्वाचनको चक्रले प्रजातन्त्रको मर्म र मौलिकता दर्शाउँदैन। आम नागरिकको सुरक्षा, न्याय, गाँस बास, कपास, शिक्षा र रोजगारीको सुनिश्चितता सहितको स्वतन्त्रतालाई मात्र हामी पूर्ण प्रजातन्त्र मान्न सक्दछौँ। यस दृष्टिले नेपालमा पूर्ण प्रजातन्त्र अझै आम नेपालीको सपनामा सीमित रहेको बुझ्नु पर्दछ। राष्ट्रियता सहितको पूर्ण प्रजातन्त्र नै बडा महाराज धीराजको विचार र प्रतिबद्धता हो। नेपाल सबै वर्ग, सबै समूह, सबै क्षेत्रका सबै रीतिस्थिति र संस्कृतिलाई सम्मान गर्दै र तिनको संरक्षण गर्दै यो प्रकृतिको सुन्दर भण्डारलाई हामी सबै मिलेर समुन्नत बनाउनु पर्दछ। देश सबैको हो। हामी पराधीनता, परनिर्भरता र आत्मग्लानीको दिशातिर बढ्दै जानु दुखद विडम्बना हो। हाम्रो स्रोत र साधन, श्रम र सिप देशको विकासमा पूर्ण रूपमा उपयोग भएको छैन। हाम्रो सामर्थ्य, जनशक्ति निरन्तर बाहिरिँदै गएको छ।
हामी सुनको कमण्डलु थापेर अरूसँग भिख माग्दै आफ्नो स्रोत र सिपको दुरुपयोग गरिरहेका छौँ। राष्ट्र निर्माताको स्मरण गर्दा हाम्रो ध्यान त्यसतर्फ जानै पर्दछ। हाम्रो देशले लिनुपर्ने समृद्धिको बाटो र हामीले अवलम्बन गर्नुपर्ने चनाखो वैदेशिक दृष्टिका सम्बन्धमा हाम्रो राष्ट्र निर्माताबाट स्पष्ट निर्देशन भएको हो। हाम्रो भौगोलिक र सामाजिक बनौटका आधारमा हामीले यसै अनुरूप आफ्नो मौलिक मूल्य, मान्यता र मूल राष्ट्रिय नीति तथा राज्य पद्धति कायम गर्दै जानु पर्ने हो। नेपाल कसैको रणमैदान होइन, हामी सबैको शान्ति थलो बनाउनु पर्दछ। नेपाल हाम्रो साझा घर हो र हाम्रो साझा थर नेपाली हो। यस्तो एकताको समन्वयको सही राष्ट्रिय दृष्टिकोण भयो भने नै राष्ट्र निर्माताको आकाङ्क्षा पुरा हुँदै जान्छ भन्ने हाम्रो धारणा हो। दुनियाँ जेबाट राजी हुन्छन् र आफ्नो धरातलले जे भन्छ त्यसै आधारमा हाम्रो प्रजातान्त्रिक प्रणाली बढी लोकहितकारी बन्दछ। पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसले हामी सबैमा यस्तो दिव्य प्रेरणा प्रदान गरोस्। जय नेपाल।
अब बाँकी खबर। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी ओलीले एमाले कुनै पार्टीसँग एकता नगर्ने बताएका छन्। बिहिबार एमाले निकट विद्यार्थी संगठन अनिराष्ट्रिय बिउले आयोजना गरेको कार्यशालालाई सम्बोधन गर्दै ओलीले 2078 सालमै एकता र एकीकरणको चरण सकिएको बताउँदै कुनै पार्टी आए एमालेमा मर्ज भने गर्न सकिने बताएका हुन्। उनले एकता र एकीकरणका नाममा बार्गेनिङको लफडामा नपर्ने भन्दै पार्टीलाई अनुशासित र एकताबद्ध बनाएर लैजाने प्रतिबद्धता पनि जनाए। प्रधानमन्त्री ओलीले एमालेलाई सिद्ध्याउन धेरै मान्छे कराएको भन्दै झिँगाले सरापेर डिङ्गा नमर्ने टिप्पणी समेत गरे।
को केपी ओली भन्ने कुरा म बताउन्न। मैले थाहा पाएको भनेको एउटा साधारण मान्छे हो, इमान्दारिताका साथ काम गर्छ। तर झिँगाले सरापेर डिँगा मर्ने भए, एउटा झिँगाले सराप्दा डिँगा मर्दैन भन्ने भनाइ छ गाउँघरतिर। डिँगा भनेको गाई भैँसीलाई भन्ने गर्छ।
अध्यक्ष ओलीले कतिपयले आफूलाई चिन्न छाडेको भन्दै आफू साधारण र इमान्दार मान्छे भएको बताए। नेपाल वायुसेवा निगममा देखिएका समस्या समाधान गर्न संसदको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले शिशिर खनालको संयोजकत्वमा 4 सदस्यीय उपसमिति गठन गरेको छ। राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगममा देखिएका समस्या लामो समयदेखि समाधान हुन नसकेको भन्दै ती समस्याको अध्ययन गर्न उपसमिति गठन गरिएको हो। उपसमितिमा खनाल सहित छिरिङ लामु लामा, योगेश गौचन थकाली र सुनिता बराल रहेका छन्। उपसमितिलाई समस्या र समाधानका उपायसहित विस्तृत अध्ययन गरेर प्रतिवेदन पेश गर्न एक महिनाको समय तोकिएको छ।
नेपाल वायु सेवा निगममा देखिएका समस्या र सुधारका उपाय अध्ययन गरी एक महिनाभित्र समितिलाई प्रतिवेदन पेश गर्न मान्य शिशिर खनालको संयोजकमा निम्न सदस्य रहने गरी नेपाल वायुसेवा निगम अध्ययन उपसमिति गठन गर्ने निर्णय भएको छ। मान्य छिरिङ ल्यामु लामा तामाङ, मान्य योगेश गौतम थकाली र मान्य सुनिता बराल, यो चारजनाको उपसमिति बनाएर एक महिनाको दिएको छ।
नेपाल नागरिक उड्डयन प्राधिकरणका बारेमा पनि आगामी बैठकबाट उपसमिति बनाएर जाने सहमति समितिमा भएको छ। समितिले नेपाल वायु सेवा निगमको व्यावसायिक योजनालाई पूर्ण रूपमा कार्यान्वयनमा ल्याई सोको प्रगति समय समयमा पेश गर्न र राष्ट्रिय महत्व, सुरक्षा र आर्थिक विकासका दृष्टिबाट अति आवश्यक निर्माणाधीन निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्यलाई शीघ्र अघि बढाउन सरकारलाई निर्देशन पनि दिएको छ। समितिले संस्कृति, पर्यटन र नागरिक उड्डयन गरी तीन क्षेत्रकै बृहत्तर विकासका लागि मन्त्रालयको समग्र नीतिगत, संरचनागत र व्यवस्थापकीय सुधार गर्न कार्यान्वयन योग्य कार्ययोजना यथाशीघ्र निर्माण गरी सोको जानकारी गराउन निर्देशन दिएको छ। त्यस्तै समितिले भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलहरूको नियमित सञ्चालनका लागि सम्बद्ध निकायहरूबीच सम्झौता, समन्वय र पहल कदमी लिन पनि पर्यटन मन्त्रालयलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिमा चर्का चर्की परेको छ। बिहिबार बसेको समितिको बैठकमा समितिका सभापति राजकिशोर यादव र नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालबीच चर्काचर्की र भनाभन भएको हो।
नेपाल वायु सेवा निगमको विमान सञ्चालन व्यवस्थापन तथा सेवा सञ्चालनका सम्बन्धमा छलफल गर्न बसेको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा सभापति यादव र सुवाल बीच चर्काचर्की परेको हो। छलफलमा कार्यसूची बाहिरको विषय राखेको र लामो समय लिएको भनेर सुवाललाई सभापति यादवले रोक्न खोजेपछि यादव र सुवाल बीच चर्काचर्की र भनाभन भएको हो।
छिटै किराले खान्छ, तपाईँ दाँत छिटै किराले खान्छ, जिब्रो खाँदैन।
भाषामा कमान्ड गर्नुहोस् तपाईँ।
कुन दिन सिद्धिन्छ यो सभापति अनि थाहा हुन्छ।
बैठकको निर्णय सुनाउने क्रममा आफ्नो असहमतिलाई सभापतिले बेवास्ता गरेको भन्दै सांसद सुवालले प्रश्न उठाएपछि सभापति यादव आक्रोशित भएका थिए। सुवालले औंला ठड्याएर सत्ताधारी दलका सांसदले जति पनि समय बोल्ने, आफूलाई बोल्न समय नदिने भन्दै असहमति जनाएपछि यादवले आफूले कसैलाई विभेद नगरेको भन्दै औंला नठड्याउन चेतावनी दिए।
औला तल राख्नु, औला तल राख्नु, औला तल राख्नु, नटङ्गी गर्ने।
किन विषय किन सच्याउनु? तपाईँले निरङ्कुश ढङ्गले नचलाउनुहोस्।
यहाँ पहिलो दल, दोस्रो दल, तेस्रो दल,
तपाईँले निरङ्कुश नहुनुहोस्। राणा शासन होइन यो।
तपाईँ चाहिँ हिरो यहाँ हामी दलीय हिसाबको
तपाईँले राणाको अवतार नलिनुहोस्। तपाईँ चाहिँ मैले असहमति छ भनेपछि तपाईँले किन भन्नुपर्छ? तपाईँ राणा नबन्नुहोस्। तपाईँ यो समितिबाट हुटिन्छ, होस् गर्नुहोस्।
तपाईँको हो,
तपाईँ यो समितिबाट हुटिन्छ, होस् गर्नुहोस्।
तपाईँको हो, त्यो लागेको छैन।
तपाईँ बर्ता नहोस् त एक्लै हो, तपाईँ पनि म पनि एक्लै हो। के फुर्ती गर्छस् तपाईँले?
त्यो बस्नु
यादवले समितिको बैठक सकिएको घोषणा गरिसकेपछि पनि उनीहरूबीच केही मिनेट विवाद भएको थियो। नेपाल वायु सेवा निगमको विमान सञ्चालन व्यवस्थापन तथा सेवा सञ्चालनका सम्बन्धमा छलफलपछि निर्णय गर्ने क्रममा समितिमा उपस्थिति नभएका सांसदको संयोजकत्वमा उपसमिति बनाइएको भन्दै सांसद सुवालले असहमति जनाएका थिए।
तपाईँलाई मैले भनेको छु, मेरो आपत्ति छ भनेपछि के हो भनेर सोध्नु पर्दैन सभापति।
अरू चारवटा दल छ
तपाईँ निरङ्कुश बन्ने?
बन्ने हो।
ठिक छ, ठिक छ।
ल, आफ्नो असहमति
तपाईँ कुन दिन हुटिन्छ होस् गर्नुहोस्।
राख्नुहोस् न।
तपाईँ त्यो सत्ता पार्टीको पुच्छर भएर नहिँड्नुहोस्। तपाईँ समितिको नेता बन्नुहोस्। तपाईँ
यहाँ माओवादी सत्ता पक्ष हो,
हिजो प्रधानमन्त्री भएका सबै सत्ता पार्टी, हिजो मन्त्री भएका सबै सत्ता पार्टी।
स्वतन्त्रवादी सत्ता पक्ष हो।
यसअघि पनि माओवादी सांसद सुदन किराँती, सांसद सुवाल लगायतसँग पनि समितिमा सभापति यादवको भनाभन भएको थियो।
ठिक छ, ठिक छ।
आफ्नो असहमति
तपाईँ कुन दिन हुटिन्छ होस् गर्नुहोस्।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। सूर्यदर्शन सहकारी ठगी मुद्दामा रासोपा सभापति लामिछानेलाई धरौटीमा रिहा गर्न कास्की जिल्ला अदालतको आदेश, 65 लाख धरौटी माग। एमाले कुनै पार्टीसँग एकता नगर्ने प्रधानमन्त्री ओलीको भनाई, पार्टीलाई अनुशासित र एकताबद्ध बनाएर लैजाने प्रतिबद्धता। राष्ट्र निर्माता शाहले बनाएको सिङ्गो मुलुकलाई सबै मिलेर संरक्षण गर्नुपर्ने पूर्व राजा शाहको भनाई, दिव्य उपदेशको अनुसरण गर्न आह्वान।
राष्ट्र निर्माताद्वारा प्रतिपादित सिद्धान्तलाई
अन्तर्राष्ट्रिय समितिमा सभापति यादव र सांसद सुवालबीच चर्काचर्की, आफ्नो असहमतिलाई बेवास्ता गरेको भन्दै सुवालले प्रश्न उठाएपछि भनाभन। वर्षा र सहकालका देवता सेतो मच्छिन्द्रनाथको मूर्तिमा रङरोगन गर्न सुरु। रङरोगनपछि 10 कर्मको संस्कार पूर्णिमासम्म जारी रहने।
पूर्णिमा एक दिन अगाडि आएको हुनाले 7 दिन हुन्छ।
र जय ट्रफी क्रिकेटमा नेपाल पुलिस विजयी, मध्य प्रदेश 1 इनिङ्स र 35 रनले पराजित। आर्मी र बागमती बीचको खेल बराबरीमा। अब बाँकी खबर। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव नेपालले पूर्व प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवामाथि कमिसन खानलाई डडेलधुरामा विमानस्थल बनाउन खोजेको आरोप लगाएका छन्। आज सिंहदरबारमा बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा कमिसन खान पाइन्छ भनेर नचल्ने ठाउँमा पनि विमानस्थल निर्माण भइरहेको आरोप लगाएका हुन्। अध्यक्ष नेपालले छिमेकी जिल्लाहरू बैतडी र डोटीका विमानस्थल चल्न नसकिरहेको अवस्थामा डडेलधुरामा पनि विमानस्थल बनाउन खोज्नु ठेक्कामा कमिसन खानु रहेको बताए।
अब त त्यो एउटा निष्कर्षमा पुग्यो।
निजगढ विमानस्थल निर्माण गर्ने कुरामा किन सरकारले चासो राखिरहेको छैन? यही समितिले पटक पटक यसबारेमा निर्णय गरेको छ, पटक पटक निर्णय गरेर चाहिँ निर्देशन दिएको छ। निर्देशन दिए तापनि त्यसमा चाहिँ किन चासो नराखेको? पैसा नभएर हो कि बनाउनका लागि चाहिँ कुनै कसैले रुचि नराखेर हो कि कसैले दबाब दिएर हो कि के चिजले हो?
अध्यक्ष नेपालले भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चल्न नसकेको जानकारी हुँदाहुँदै पनि विमानस्थल निर्माणका लागि निर्णय गर्नु देशलाई नोक्सानी मात्रै हुने बताए। उनले उदयपुर र डडेलधुरामा विमानस्थलको आवश्यकता नरहेको उल्लेख गरे। छलफलमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले नेपाल वायु सेवा निगमलाई सुधार नगरी विश्राम नलिने बताए।
हामी अब नेपाल एयरलाइन्सलाई नसुधारिकन विश्राम लिन्नौँ। यो बैठक चाहिँ अन्तिम बैठक होइन कि यो बैठकबाट हामी अगाडि बढेर नेपाल एयरलाइन्सलाई सुधारेरै छोड्छौँ भन्ने त्यो सङ्कल्प चाहिँ समितिले पनि गर्नुपर्छ, मन्त्रालयले पनि गर्छ।
र यसको कसरी अब जाने।
मन्त्री पाण्डेले नेपाल वायु सेवा सुधार्न समिति, सांसद, सरकार सबैले संकल्प लिन र समस्याको पहिचान गरेर सुधार गर्नु अपरिहार्य रहेको बताए। उनले क्यान र नेपाल वायु सेवा बीचको सम्बन्ध सुधार गर्नुपर्ने आवश्यकता रहेको बताए। नेपाल वायु सेवा निगम र नेपाल वायु सेवा सेवा प्रदायक संस्था भएकाले एक अर्कामा समन्वय र सहकार्य हुन जरुरी रहेको मन्त्री पाण्डेको भनाइ छ। मन्त्री पाण्डेले नागरिक उड्डयन क्षेत्रको सम्भावना कहिल्यै नघट्ने दावी गरे। वायु सेवा निगमले सेवा दिन सके यात्रुको कमी नहुने उनको भनाइ छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले कानुनी व्यवस्था परिवर्तन गरेरै भए पनि त्रिभुवन विश्वविद्यालयको सुधार गर्ने बताएका छन्। काठमाडौँमा आज शिक्षा पत्रकार सञ्जाल नेपाल इजोनको साक्षात्कारमा उनले सबै विश्वविद्यालयहरू सुधार गर्न आवश्यक भए पनि सबैभन्दा पहिले त्रिभुवन विश्वविद्यालयको सुधार गर्नुपर्ने बताएकी हुन्। विश्वविद्यालयका पदाधिकारीहरू राजनीतिक विचारसँग आबद्ध भएकाले नेतृत्वदायी भूमिका खेल्न नसकेको मन्त्री भट्टराईको भनाइ छ।
यो वर्ष क्यालेन्डर अब पालना गर्ने, अबबाट हामी क्यालेन्डर पालना गर्छौँ, तर अगाडि जति 100 बेडेड हस्पिटल भइसकेको र 50 बेडेड हस्पिटल भइसकेको हकमा चाहिँ त्यसलाई कार्यान्वयन गरेर जाने भन्ने कुरामा सहमति भएको छ। यो प्रक्रिया अगाडि बढ्छ।
मन्त्री भट्टराईले विश्वविद्यालयहरूमा देखिएका समस्या समाधान गर्न सबैभन्दा ठूलो भूमिका पदाधिकारीहरूले खेल्नुपर्ने पनि स्पष्ट पारिन्। उनले राजनीतिले मात्र पद निर्माण गर्छ भन्ने विचारको विकास गरिएका कारण राजनीतिक हिसाबले नजोडिए पदीय जिम्मेवारी सम्हाल्न नसक्ने विश्वविद्यालयका पदाधिकारीहरूको बुझाइरहेको उल्लेख गरिन्।
यो समिति मार्फतै हामीले सरकारलाई सोध्न पर्नेछ, यो विधेयकहरू साँच्चै विधेयक मात्रै बनाउनको लागि ल्याइन्छ कि साँच्चै सेवा दिनको लागि, र संरचनाहरू पनि सेवा दिनको लागि बनाइन्छ कि जनतालाई जिस्काउनको लागि।
चिकित्सा शिक्षा सर्वसाधारण जनताका छोराछोरी समेतले पाउने व्यवस्था गर्न भनेर यो पनि कतै राखिदियौँ भने अब खालि पैसा तिरेर पढ्ने अब 50-60 लाख 1 करोड चाहिन्छ भनेपछि अब सामान्य जनताले र हाम्रो लागि त यो के न के भयो भनेर भन्ने भयो। त्यसकारण एउटा यो विषय पनि यो विधेयकमा राख्दा सामान्य जनताले ए शहीद दशरथ चन्दको नाउँमा आएको स्वास्थ्य विज्ञान विश्वविद्यालयले हामीलाई पढाउने रहेछ, त्यो आशा देख्छन्।
यसको सबै विधेयकको स्ट्रक्चर हेर्दाखेरि यो सङ्घीय सरकारले सङ्घीय सरकारको बजेट व्यवस्थापनमा चल्ने विश्वविद्यालय बनाउन खोजिएको भन्ने देखिन्छ। किन भन्दाखेरि कुलपति प्रधानमन्त्री, सहकुलपति शिक्षा मन्त्री राखेर ल्याएको छ। म चाहिँ यो अब एउटा टियुको कुलपतिसम्म प्रधानमन्त्रीलाई, त्यसको सम्म सहकुलपति शिक्षा मन्त्रीलाई राख्दा पुग्ला। अब यो अरू युनिभर्सिटीमा नि प्रधानमन्त्रीलाई, शिक्षा मन्त्रीलाई कुलपति सहकुलपति राखिराख्न जरुरी छैन।
विश्वविद्यालयको सुधारका लागि सबैको सहयोग र सहकार्यको आवश्यकता रहेको मन्त्री भट्टराईको भनाइ थियो। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले बीमा साक्षरता अभियानलाई तीव्र बनाउन आवश्यक रहेको बताएका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले बीमा क्षेत्रलाई प्रभावकारी र दिगो बनाई दुर्गम तथा न्यून आय भएका वर्गको पहुँचमा पुर्याउनु पर्ने बताएका हुन्। अर्थमन्त्री पौडेलले सरकार नागरिकको जीवन चक्रमा आधारित भएर बीमाको पहुँच विस्तार र सेवाको प्रभावकारिता बढाउन उद्यत रहेको उल्लेख गरे।
यस डिस्कोर्सले समग्र बिमा क्षेत्रको प्रवर्धन र सबलीकरणका लागि समेत ठोस सुझाव प्राप्त हुनेछ भन्ने पनि म अपेक्षा गर्न चाहन्छु। यहाँहरूका बिचमा हुने छलफल र यहाँहरूले निकाल्नुहुने निष्कर्ष सरकारका लागि खास गरी बिमा क्षेत्रका नीतिहरूलाई अझ परिष्कृत गर्नका लागि, त्यसलाई समृद्ध तुल्याउनका लागि उपयोगी हुनेछन् भन्ने पनि म आशा गर्न चाहन्छु।
अर्थमन्त्री पौडेलले बीमा क्षेत्रको प्रवर्धन र विकासका निम्ति सरकारले निरन्तर प्रयास गरिरहेको बताए। उनले सबै कार्यक्रममा मन्त्रीलाई बोलाउनुपर्छ भन्ने मान्यताबाट बाहिर निस्कन पनि आग्रह गरे। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकाल, नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश अग्रवालले बीमा क्षेत्रको पुँजीलाई देश विकासको लागि प्रयोग गर्न सकेमा यसले अर्थतन्त्रलाई थप चलायमान बनाउने बताए।
इन्स्योर्ड एमाउन्ट चाहिँ लिन गाह्रो। यो चिज चाहिँ एकदमै ब्यालेन्स चाहिँ गरेर हाम्रो चाहिँ यत्रो फन्ड हामी मोबिलाइज गर्छौँ, यसलाई चाहिँ विकास निर्माणमा चाहिँ लगाउने किसिमको चाहिँ वातावरण चाहिँ भयो भने हामीले छोटो समयमा हामीले धेरै राम्रो चाहिँ व्यावसायिक एक्टिभिटी, इकोनोमिक एक्टिभिटी गर्न सकिन्छ भन्ने चाहिँ मेरो विश्वास चाहिँ हो।
सरकारले लगानीको क्षेत्र विस्तार गर्न कुनै नीतिगत सहजता प्रदान गर्नुपर्छ भने त्यस्ता विषयमा सहजता गर्नुपर्छ। हामी आफै निश्चित सीमा, निश्चित घेराभित्र मात्रै बस्ने हो भने कुनै पनि बेला बिमा कम्पनीहरूले पनि समस्यामा पर्न सक्छन्। त्यसैले लगानीको क्षेत्र विस्तारमा गहन रूपमा छलफल गर्न अनुरोध समेत गर्न चाहन्छु। अन्त्यमा पुनः एकपटक नेसनल इन्सुरेन्स डिस्कोर्सको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै यसले बिमा क्षेत्रलाई थप व्यवस्थित, प्रतिस्पर्धी बनाउने महत्त्वपूर्ण सुझाव दिने विश्वास लिएको छु।
कार्यक्रममा सहभागीहरूले बीमाले देशको अर्थतन्त्रमा पुँजी निर्माण गर्न ठूलो भूमिका खेल्ने बताए। बीमा क्षेत्रले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा करिब 2 लाखभन्दा बढी रोजगारी सिर्जना गरेको भन्दै यसको विकास र विस्तारले थप रोजगारी सिर्जना हुने सहभागीको धारणा थियो। नागरिकलाई शीतलहरको प्रभावबाट बचाउन बुटवल उपमहानगरपालिकाले दाउरा वितरण अभियान सुरु गरेको छ। अत्याधिक चिसो बढेसँगै बुधबार बुटवल उपमहानगरपालिका वडा नम्बर 1 ले चोक चोकमा दाउरा वितरण गर्न सुरु गरेको हो। आर्थिक रूपमा विपन्न जनतालाई चिसोबाट बचाउन राहत स्वरूप दाउरा वितरण गरिएको जनप्रतिनिधिहरूले बताएका छन्।
चिसोको अवस्थामा, यो शीतलहरको अवस्थामा बुटवल नगरपालिकाको अनुरोधमा वन समितिको साथीहरूले सहयोग गरेर अहिले चोक चोकमा हामीहरूले चाहिँ यो दाउराहरूको वितरण गरिरहेका छौँ र गरिब दुखी जनताहरूलाई त्यसको राहत मिल्नेछ भन्ने हामीले आशा गरेका छौँ र आज पनि बाँटियो र भोलि पनि बाँट्ने कार्यक्रम रहेको जानकारी गराउन चाहन्छु।
यसबाट विपन्न नागरिकलाई राहत मिल्ने विश्वास लिइएको छ। केही दिन यता तराईका विभिन्न जिल्लामा अत्याधिक चिसो बढेको छ। बुटवल लगायतका स्थानमा शीतलहरले आम नागरिकको जनजीवन प्रभावित बनाएको छ।
वर्षा र सहकालका देवता मानिने सेतो मच्छिन्द्रनाथ अर्या अवलोकितेश्वरको मूर्तिमा रङरोगन सुरु भएको छ। काठमाडौँको असन नजिकै रहेको जनबहालमा वर्षा र सहकालका देवता मानिने अर्या अवलोकितेश्वरको मूर्तिको रङरोगन सुरु भएको हो। पुष शुक्ल सप्तमीका दिन सभा भक्तिमा बाजागाजा सहित मच्छिन्द्रनाथको प्रतिमा पूजा गरी अष्टमी तिथिको दिन महास्थानमा नुहाएपछि मेटिएको रङ पुनर्स्थापना गर्नका लागि रङरोगन गरिन्छ।
अब दशमीको दिनबाट यहाँ हुन्छ। यो 7 दिन 8 दिनसम्म हुने हो, तर यसपालिको चाहिँ के त भन्दाखेरि पूर्णिमा एक दिन अगाडि आएको हुनाले 7 दिन हुन्छ। त्यो 7 दिनभित्रमा चाहिँ के त भन्दाखेरि अब यो घाम ताप्ने भनेर भन्छ, नेवापाकी भनेर भन्छ।
सेतो मच्छिन्द्रनाथको रङरोगनपछि मानिसको जस्तो 10 कर्मको संस्कार पूर्णिमासम्म जारी रहन्छ। पूर्णिमाको दिन सेतो मच्छिन्द्रनाथको मूर्तिलाई नयाँ पहिरन लगाइदिने गरिन्छ। रङरोगन र श्रृङ्गार अनि 10 कर्मको विधि सकिएपछि मूर्तिमा प्राण प्रतिष्ठा गरिन्छ र बल्ल मन्दिरको यथास्थानमा राखिन्छ। सेतो मच्छिन्द्रनाथ अर्थात् जनबाहा दियोको वार्षिक महास्नान मङ्गलबार सम्पन्न भएको थियो। सेतो मच्छिन्द्रनाथको दर्शन गरे सुख, सुस्वास्थ्य, दीर्घायु तथा आर्थिक उन्नति हुने विश्वास छ। सेतो मच्छिन्द्रनाथलाई बौद्ध धर्मावलम्बीहरू अर्यावलोकितेश्वर करुणामय र हिन्दूहरू हरिहरका रूपमा, वैष्णवले नारायणका रूपमा पुज्ने गर्दछन्। कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा यति बेला भुवा पर्वको रौनक छ। द्वापर युगमा पाण्डव र कौरव बीचको लडाईँ सकिएपछि पाण्डवको विजयसँगै खुसियाली मनाएको दिनलाई स्मरण गर्दै भुवा पर्व प्रत्येक वर्ष पुषे औँसीदेखि सुरु हुने गर्दछ। पुषे औँसीको राति भुवा खाडोमा आगो बालेर सुरु हुने यो पर्वमा युद्धकालीन कौशल झल्काउने झाँकी प्रदर्शन, मागल गीत र भुवा चाली नाच जस्ता गतिविधि गरिन्छन्। साथै दमाहाको तालमा ढाल, तरबार र खुकुरी नचाउँदै युद्धकला प्रदर्शन गरिन्छ। पर्वमा एक गाउँका मानिसहरू अर्को गाउँमा पुगेर नाचगान गर्दै मेलमिलाप आदान प्रदान समेत गर्दछन्। महाभारत र रामायणका कथाहरूमा आधारित भएर पाण्डव, कौरव र राम रावण युद्धको ऐतिहासिक स्मरणका रूपमा यो पर्व मनाइन्छ। युद्ध जितेपछि मनाइएको विजय उत्सवको पर्वले दिने गर्दछ। यो पर्वले भेदभाव हटाउँदै आपसी सद्भाव, मेलमिलाप र भाइचाराको भावना जागृत गराउने विश्वास गरिन्छ। भुव पर्व विशेष गरी सुदूरपश्चिमका बाजुरा, बझाङ, अछाम, डोटी तथा कर्णाली प्रदेशका मुगु, जुम्ला, हुम्ला र कालीकोटका बासिन्दाहरूले मनाउने गर्दछन्। पर्वका बेला जिल्ला बाहिर वा विदेशमा रहेका मानिसहरू पनि घर फर्किने गर्दछन्। सिन्धुलीको कमलामाई नगरपालिका स्थित कमला र गौमती नदीको सङ्गम स्थल कमलामाई स्थानमा माघे संक्रान्ति मेलाको तयारी थालिएको छ। मेलाका लागि कमला नदीमा स्नान, पूजा अर्चना र बलि चढाउने जस्ता कार्य व्यवस्थित गर्नुका साथै सफाई समेत गरिएको छ।
समादरणीय दर्शकहरू, यो सिन्धुली जिल्लाको ऐतिहासिक तथा धार्मिक शक्तिपीठ यो कमलामाई स्थान हो। पृष्ठभूमिमा देख्न सक्छौँ यो कमलामाई स्थान मन्दिरमा माघ 1 गते लाग्ने माघे सङ्क्रान्ति मेलाको अहिले तयारी पूर्ण रूपमा भएको छ।
यो माघ 1 गते नुहाउने, यहाँ चाहिँ नुहाउँदाखेरि पुण्य कमाइन्छ भन्ने खालको भनाइ परापूर्वकालदेखि चलिआएको प्रचलनलाई यसपालि हामीले सामान्य पोखरी बनाएर एकैचोटिमा 20-50 जना व्यक्तिहरू चाहिँ नुहाउन सक्ने पोखरी पनि बनाएका छौँ। 29 गते, यही 29 गते वार्षिक रूपमा चाहिँ गहना पहिर्याउने प्रचलन छ। यस कमलामाई मन्दिरको राष्ट्रिय वाणिज्य बैङ्कमा रहेको गहना चाहिँ राष्ट्रिय वाणिज्य बैङ्क सिन्धुली माडी बजारबाट चाहिँ र्याली बाजासहित चाहिँ ल्याएर हामीले गहना पहिर्याउनेछौँ। पुण्य कमाउँछ, टाढा टाढाबाट आउनुहुन्छ। यसमा चाहिँ हाम्रो देश विदेशबाटै आउनुहुन्छ भक्तजनहरू। यसमा हामीले स्वयंसेवक छ, सुरक्षा व्यवस्थालाई पनि गुहार्छौँ, हामी आफै पनि लाग्छौँ र यसको सभ्य भव्य पारेर यसपालिको मेला पनि अगाडि बढाउनेछौँ।
अब यो भक्तजनहरूलाई परपराको जस्तो जता भावी आए उता नुहाउने अनि मन्दिरमा खोला जता पाए त्यतै पूजा गर्ने नगरिकन तलै मन्दिरमै पूजा गराउने र हामी त्यहाँ डुब्की लगाउने जस्तै ठुलो एउटा पोखरी बनाइदिएका छौँ। 40-50 जना मान्छे एकैचोटि नुहाउने गरी डुब्की बनाइदिएका छौँ र हामीले अब यो तयारीको लागि यता भवनको अगाडि पनि पुरा यस्तो राम्रो चौखुना फुल बगैँचा लगाउने गरेका छौँ।
यो मन्दिरमा आयोजना हुने माघे सङ्क्रान्ति मेलाको निम्ति यहाँ सरसफाइका कामहरू मन्दिर व्यवस्थापन समितिले सम्पन्न गरेको छ र यो मेलालाई व्यवस्थित गराउनको निम्ति विभिन्न सङ्घ संस्थाहरू सम्मिलित सरकारी निकायहरू र यहाँका जनप्रतिनिधिहरू सबैको संलग्नतामा यो मेलालाई सभ्य भव्य बनाउनको निम्ति छलफलहरू पनि सम्पन्न भएको छ।
हामीले सिन्धुलीबाट गरगहना चाहिँ र्यालीसहित ल्याएर कमलामाई मन्दिरमा विगतको भन्दा अझ प्रभावकारी बनाएर भित्र्याउने, त्यसपछि सेना प्रहरीलाई पनि ल्याएर सलामी दिन लाउने सम्म छ। पतन समितिले विगतको वर्षदेखि पनि लाग्दै आएको हो र हामीले विगतको वर्षमा पनि केही भक्तजनहरूलाई सेवा सुविधालाई काम गरेको हो। यसपालि हामीले एकदम तीव्र रूपमा चाहिँ कमलामाई मन्दिरमा आउनुहुने श्रद्धालु भक्तजनहरूलाई सुविधाको लागि हामीले मन्दिरको सरसफाइदेखि व्यवस्थापन सबै अन्तिम चरणमा पुर्याएको छौँ। सरसफाइ सकिएको छ।
र पुस 29 गते यहाँ यो कमला माईस्थानमा सिन्धुली सदरमुकाम सिन्धुली माडीबाट कमला माईको गहनाहरू पहिर्याउने कार्यक्रम रहेको छ र यी सबै कामहरूलाई चुस्त दुरुस्त बनाउनको निम्ति र यो मेलालाई व्यवस्थित बनाउनको निम्ति सम्पूर्ण तयारीहरू पुरा भएको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, माईस्थान, सिन्धुली।
माघे संक्रान्ति पर्व नजिकिँदै गर्दा ऐतिहासिक, धार्मिक र पुरातात्विक महत्त्व बोकेको काठमाडौँको उत्तरी क्षेत्रमा अवस्थित टोखा बजारका व्यवसायीलाई चाकु बनाउन भ्याई नभ्याई भएको छ। माघे संक्रान्ति पर्वमा चाकु खाने प्रचलन अनुसार यतिबेला काठमाडौँको टोखाका व्यवसायीहरूलाई चाकु र तिलका लड्डु बनाउन भ्याई नभ्याई भएको हो। माघे संक्रान्ति पर्व आउन एक हप्ता मात्र बाँकी रहँदा यहाँका उद्यमीलाई चाकु बनाउन भ्याई नभ्याई रहेको छ। टोखाका चाकु उद्योगीले वार्षिक 30 लाखदेखि 40 लाख मूल्य बराबरको चाकु र उखुबाट बन्ने विभिन्न परिकार बिक्री वितरण गर्दै आएका छन्।
त्यो बजारहरू त अब होलसेलमा दिन जान्छु। हाम्रो पुरानो अब कस्टमरहरू पनि छ, पुरानो अब प्रत्येक चोक चोकमा हामीले त्यहाँ पुरानो गेस्टहरूले जति माग गर्नुभयो अर्डर आयो त्यति नै पुर्याउनु गइरहेको छु। पहिला चाहिँ अहिले चाहिँ अलिकति समय मैले यहाँ टाइम दिनुपर्ने भएर पसलमा समय दिनुपर्ने भएर उता जान सकिरहेको छैन। तपाईँको रेट त्यही होला 30-40 लाख जति।
टोखाका उद्योगमा हाल सादा चाकु, मसला चाकु, स्पेसल चाकु, सेतो लड्डु, कालो लड्डु, बम्बे लड्डु, पुष्टकारी, भुजा लड्डु, बदाम लगायतका उत्पादन भइरहेका छन्। टोखा नगरपालिका वडा नम्बर 2 र 3 मा पर्ने टोखा बजारभित्र चाकु उत्पादन गर्ने 14 उद्योग छन्। टोखाको चाकु काठमाडौँका असन, इन्द्रचोक, भक्तपुर, पाटन, किर्तिपुर र उपत्यका बाहिरको नारायणघाट, पोखरा, बुटवल, विराटनगर लगायत सहरमा बिक्री हुँदै आएको छ। यसैगरी उक्त चाकु नेवार समुदाय भएको विदेशका विभिन्न मुलुकमा बिक्री वितरण हुन्छ। टोखामा उत्पादन भएको चाकु अहिले प्रति किलो 135 देखि 140 सम्म बिक्री वितरण हुँदै आएको छ। नेवारी संस्कृतिमा माघ 1 गते चाकु खानै पर्ने प्रचलन छ। विशेष गरी नेवार समुदायमा माघे संक्रान्ति पर्वमा चाकु खाने प्रचलन छ। टोखामा काठमाडौँका अन्यत्र स्थानको तुलनामा माघे संक्रान्तिका लागि चाकु बढी उत्पादन हुने गर्दछ। अबको पालो एभिन्युज एट बिजनेस। नारायणी नदी किनारमा आजदेखि 15 दिने चितवन महोत्सव सुरु भएको छ। महोत्सव शुभारम्भका अवसरमा आज बिहान भरतपुरमा शोभायात्रा निकालिएको छ। आर्थिक क्रियाकलाप बढाउने उद्देश्यले चितवन उद्योग वाणिज्य सङ्घले 2053 सालदेखि 2 वर्षको अन्तरालमा महोत्सव गर्दै आएको छ। महोत्सव परिसरमा 430 वटा प्रदर्शनी कक्ष रहेका छन्। महोत्सव परिसरभित्र निर्माण सामग्री व्यवसायीको सहकार्यमा निर्माण एक्सपो पनि सञ्चालनमा ल्याइएको छ। चीन, बङ्गलादेश र पाकिस्तानबाट पनि प्रदर्शक आएका छन्। चिनियाहरूले 20 वटा स्टल दर्ता गरेका छन्। महोत्सव प्रवेश शुल्क 100 रुपैयाँ रहेको छ। यो अवधिमा 5 लाख दर्शकले महोत्सव अवलोकन गर्ने र 30 करोड रुपैयाँ बराबरको आर्थिक कारोबार हुने आयोजकको दावी छ। अबको पालो कृषि खबर। बागलुङमा एक किसानले विदेशबाट फर्किएपछि सुरु गरेको पशुपालन व्यवसायबाट राम्रो आम्दानी गर्दै आएका छन्।
विगतमा झण्डै 6 वर्ष साउदी अरब र 11 महिना सिङ्गापुरमा बिताएर फर्किएका बागलुङ नगरपालिका 14 नेपानेका 45 वर्षीय कुमार बस्नेतले 12 वर्षदेखि गाउँमै गाई भैँसी पालन गरी दुध उत्पादन गर्दै आएका हुन्। उनले दैनिक 120 लिटरसम्म दुध उत्पादन गरेर नारायण स्थान बजारमा बेच्दै आएका छन्।
अहिले यो मैले 70 सालबाट चाहिँ सुरु गरेको। अहिले 5वटा मुर्रा, अरू करसहरू अनि होलिस्टेनहरू दिनमा दैनिक 100 लिटर दुध उत्पादन भइरहेको छ। नारायणस्थान भ्यालीमै बिक्री भइरहेको छ। 11 वर्ष कट्यो, 12 सुरु। यहाँ हामी बुढाबुढी मात्र छ। 2 लाख हुन्छ, आधा गाई भैँसीलाई आधा आफूलाई।
गाउँमा बिक्री भएर रहेको दुध कुमारले कहिले स्थानीय डेरीका साथै पर्वतको कुस्मा बजार र बागलुङ बजारमा समेत पठाउने गरेका छन्। बस्नेतले दुध बेचेर वार्षिक 30 लाख बढी आम्दानी गर्दै आएको बताए। 2069 सालमा घरमा एउटा भैँसीमाथि अन्य दुईवटा भैँसी थप गरी दुध बेच्न थालेका बस्नेतको बस्नेत पशुपालन फर्ममा अहिले विभिन्न प्रजातिका 11वटा भैँसी र 9वटा गाई छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। सूर्यदर्शन सहकारी ठगी मुद्दामा रासोपा सभापति लामिछानेलाई धरौटीमा रिहा गर्न कास्की जिल्ला अदालतको आदेश, 65 लाख धरौटी माग। एमाले कुनै पार्टीसँग एकता नगर्ने प्रधानमन्त्री ओलीको भनाई, पार्टीलाई अनुशासित र एकताबद्ध बनाएर लैजाने प्रतिबद्धता। राष्ट्र निर्माता शाहले बनाएको सिङ्गो मुलुकलाई सबै मिलेर संरक्षण गर्नुपर्ने पूर्व राजा शाहको भनाई, दिव्य उपदेशको अनुसरण गर्न आह्वान।
राष्ट्र निर्माताद्वारा प्रतिपादित सिद्धान्तलाई।
अन्तर्राष्ट्रिय समितिमा सभापति यादव र सांसद सुवाल बीच चर्का चर्की, आफ्नो असहमतिलाई बेवास्ता गरेको भन्दै सुवालले प्रश्न उठाएपछि भनाभन। वर्षा र सहकालका देवता सेतो मच्छिन्द्रनाथको मूर्तिमा रङरोगन गर्न सुरु। रङरोगनपछि 10 कर्मको संस्कार पूर्णिमासम्म जारी रहने।
पूर्णिमा एक दिन अगाडि आएको हुनाले 7 दिन हुन्छ।
र जय ट्रफी क्रिकेटमा नेपाल पुलिस विजयी, मध्य प्रदेश 1 इनिङ्स र 35 रनले पराजित, आर्मी र बागमती बीचको खेल बराबरीमा। अबको पालो खास खास खबर। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नुवाकोटको किस्पाङ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत ध्रुवप्रसाद सापकोटा विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले उनी अछामको मेल्लेक गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत हुँदा भ्रष्टाचार गरेको अभियोगमा मुद्दा दायर गरेको हो। गाउँपालिकाको मेसिनरी सामान खरिद सम्बन्धी उजुरीमाथि अख्तियारको कार्यालय कञ्चनपुरबाट विस्तृत अनुसन्धान हुँदा उनले 1 लाख रुपैयाँ घुस दिएका थिए। नवलपुरको कावासोतीमा भएको सवारी दुर्घटनामा परी मुगु जिल्ला समन्वय समितिका प्रमुख मञ्जन कार्की घाइते भएका छन्। नवलपुरको 40 किलो जंगलमा टिपर र कार्की सवार सुमो गाडी 40 किलो जंगलमा एक आपसमा ठोक्किँदा कार्कीसँगै सुमोका चालक मुगु सोरु 3 का 20 वर्षीय भबिरा कार्की घाइते भएको प्रहरीले जनाएको छ। कोशी प्रदेश सरकारको आज बसेको मन्त्री परिषद बैठकले प्रदेश लगानी सम्मेलन आगामी वैशाखमा गर्ने निर्णय गरेको छ। विराटनगरमा आज बसेको बैठकले प्रदेश लगानी सम्मेलन आगामी वैशाख 18 र 19 गते गर्ने निर्णय गरेको हो। साताको अन्तिम कारोबारका दिन शेयर बजार परिसूचक नेप्से 18.14 अङ्कले घटेको छ। सो गिरावटसँगै नेप्से 2635मा कायम भएको छ। आज 1,57,23,379 कित्ता सेयर 7 अर्ब 30 करोड 53 लाख रुपैयाँमा कारोबार भयो। बेलायतको मिनी संसद वेस्ट मिनिस्टरमा जनवरी 13मा सम्बोधन गर्न नेपाली कंग्रेसका नेता शेखर कोइराला त्यसतर्फ प्रस्थान गरेका छन्। बेलायतको एसिया मामला हेर्ने विदेश राज्य मन्त्री क्याथराइन वेस्ट र उद्योग व्यापार वाणिज्य मन्त्री ग्यारेथ थोमसको निमन्त्रणामा उनी बेलायत गएका हुन्। महोत्तरीको मटिहानीमा स्रोत नखुलेको 5 लाख नेपाली रुपैयाँ सहित एक भारतीय नागरिक पक्राउ परेका छन्। प्र 202 005 प 5163 नम्बरको मोटरसाइकल सहित पक्राउ पर्नेमा भारतको मधुबनी जिल्ला माधवपुरका रवि कुमार रहेका छन्। अबको पालो एभिन्युज एट मौसम। गत 24 घण्टामा मधेस, बागमती र कोशी प्रदेशमा बदली भई मुख्यतया मौसम सफा रह्यो। आज राति कर्णाली, सुदूरपश्चिम र गण्डकी प्रदेशमा आंशिक बदली रही उच्च हिमाली क्षेत्रमा हिमपात हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 22 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।